धाम गुरु चरणम, प्रभु गुरु चरणम। शरणम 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 शरणम। जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत।
जान्दैनथे भक्ति भाव, जान्दैनथे प्रीत, तिम्रो साथ पाएपछि जीवन भयो गीत, जीवन भयो गीत, जीवन भयो गीत।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम। शरणम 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 शरणम। तिम्रो ध्यान ज्ञानबाट अन्तर्ज्योति बाली, कति आत्मा तृप्त भए स्वयंलाई जानी, स्वयंलाई जानी, स्वयंलाई जानी। गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम। शरणम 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 शरणम। अनन्तको सहयात्रा बोध गराएर, जीवन धन्य बनाइदियो सत्य चिनाएर।
अनन्तको सहयात्रा बोध गराएर, जीवन धन्य बनाइदियो सत्य चिनाएर, सत्य चिनाएर, सत्य चिनाएर।
गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम, आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम। शरणम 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 शरणम।
Recording in progress.
कस्तो थियो मेरो जीवन, कस्तो बनाइदियो, शिशिरमै बसन्तको फुल फुलाइदियो।
कस्तो थियो मेरो जीवन, कस्तो बनाइदियो, शिशिरमै बसन्तको फुल फुलाइदियो, फुल फुलाइदियो, फुल फुलाइदियो। गुरु शरणम प्रभु गुरु शरणम, गुरु शरणम प्रभु गुरु शरणम, आए म त तिम्रै धाम गुरु चरणम, प्रभु गुरु चरणम, आए म त
हरि ओम।
भगवानमा होइन, भगवानले दिएको क्षमतामा विश्वास गर। श्रद्धेय रमेश गुरुदेवको यस वाणीसँगै उपस्थित अत्यन्तै आदरणीय, अत्यन्तै आत्मीय मित्रहरूमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। आजको यस ऊर्जा ध्यानको प्रयोगात्मक अभ्यासमा सबैलाई हरिओमको नमन व्यक्त गर्दछु। सबैलाई हामी आफूभित्रको त्यो क्षमता चिन्नको लागि उपस्थित भइसकेका छौँ। बिस्तारै बिस्तारै मेरुदण्ड, गर्दन र शिरलाई सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा राखिदिउँ, आँखालाई कोमल बन्द गरेर छोडिदिउँ। जीवन कस्तो थियो कस्तो बनाइदिने त्यो गुरु, मेरो क्षमता कस्तो थियो कस्तो बनाइदिने त्यो गुरु। त्यो गुरुले म भित्रै रहेको क्षमतालाई चिन्न सिकाएको छ। केही बेर लामो गहिरो श्वासको माध्यमबाट म कस्तो रहेछु चिन्ने कोसिस गर्छु। थाहा पाई पाई लामो अनि गहिरो श्वास लिँदै छोड्दै गरौँ है। लामो श्वास लिन्छु, लामो श्वास छोड्छु, त्यो पनि अनुभूति गरेर थाहा पाएर। मेरो क्षमता मै भित्र छ भने त्यसलाई मैले नै थाहा पाउनुपर्छ, अनुभूति गर्नुपर्छ। यसको माध्यम मेरो श्वासलाई बनाउँछु। अब 3 पटक थाहा पाई पाई लामो अनि गहिरो श्वास लिँदै छोड्दै गर्छु। लामो श्वास पुरा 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 भरौँ। फोक्सो भरियो श्वास भर्दा, श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गर्दछौँ। ओमकार उच्चारण गर्दा यो उच्चारणले मेरो शरीरमा कसरी भाइब्रेसन भइरहेको छ, कम्पन भइरहेको छ, त्यसको पनि अनुभूति गर्दै 3 पटक सँगसँगै एकैसाथ गरौँ है। दुवै हातलाई हृदयको अगाडि जोडेर राखिदिउँ, शिरलाई अलिकति झुकाइदिउँ। श्रद्धा, प्रेम अनि भक्तिले भरिँदै भरिँदै गुरु वन्दनाको उच्चारण गर्दछौँ। एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। स्मरण गर्दै झुकौँ, नमन गरौँ, श्रद्धा व्यक्त गरौँ। आफ्नो शरीरलाई जमिनमा टक्क स्थिर गरेर बडो भक्तिभावको साथ राखिदिउँ है। हेरौँ त, यसरी झुक्दाखेरि नाभि क्षेत्रबाट मस्तिष्कसम्म रक्त प्रवाह हुन्छ, हाम्रो मस्तिष्क त्यति नै स्वस्थ हुन्छ, हाम्रो तनावहरू निष्कासन हुन्छ भने झुक्दा हाम्रो भक्ति बढ्छ, श्रद्धा बढ्छ। यही साथ साथमा हामी एकैचोटि गरिरहेका छौँ। ठिक छ, अब बिस्तारै बिस्तारै आफ्नो शिरलाई माथि उठाउँ। बडो आनन्दपूर्वक, प्रेमपूर्वक मुस्कुराउँदै मुस्कुराउँदै आफ्नो आँखा खोल्न सकिनेछ। हरिओम। आज मिति 2081 साल श्रावण महिनाको 5 गते, तदनुसार सन् 2024 जुलाई 20 तारिकको यो ब्रह्म मुहूर्तको समयमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। सुरुवातमा एउटा बाणी राखेको थिएँ गुरुदेवको, तिमी भगवानमा होइन, भगवानले दिएको क्षमतामा विश्वास गर। गुरु अब गुरु पूर्णिमा नजिकै आउँदैछ।
गुरु ती हुन् जसले आफूलाई मान्न सिकाउने होइन, तिमीलाई नै दिएको क्षमतालाई उपयोग गरेर के रहेछ त मेरो जीवन भनेर त्यो प्रष्ट पारिदिने क्षमतालाई उपयोग गर्न सिकाउने गुरु हो। ती गुरुप्रति म शरणागत छु। अघि ब्याकग्राउन्ड म्युजिक हामीले सुरुमा एउटा ताली बजाउँदा पनि सुनिसकेका थियौँ। मेरो जीवन कस्तो थियो, कस्तो बनाइदियो भन्नुभएको छ। त्यो जीवन मेरै क्षमतालाई चिनेर उपयोग गर्न सिकाउनु भएको छ। भगवान गौतम बुद्ध यसैमा अत्तदीप भव भन्नुहुन्छ, तिमी आफ्नो प्रकाश आफै बन भन्नुहुन्छ। अनि स्वामी विवेकानन्द भन्नुहुन्छ, तिमी संसारको महत्त्वपूर्ण व्यक्ति हो, एकपटक आफैसँग कुरा गर भन्नुभएको छ। यी भगवद् गीता त झन् गुरु शिष्यकै एउटा संवादको रूपमा रहेको छ। अनि हेरौँ त, गुरु शिष्य एकदमै राम्रो सम्बन्ध छ अहिलेसम्मकै। ती गुरुले तिमी आफैमा विश्वास गर है, त्यसैलाई उपयोग गर है भनेर सिकाउनु भएको छ। हामी अत्यन्तै सौभाग्यशाली छौँ। यिनै गुरुहरूको मा शिष्य रहेर हामी अगाडि बढ्न सक्छौँ, त्यो क्षमतालाई चिन्न सक्छौँ अनि यही अनुरूप आफ्नो क्षमताको परिचालन गर्न सक्छौँ। जीवनलाई एउटा थियो भने अर्कै बनाइदिन सक्छौँ। तर त्यसका लागि महत्त्वपूर्ण कुरो भनेको हामी आफैभित्र रहनुपर्छ है। यसका लागि हामी प्रयोगात्मक अभ्यास गर्दैछौँ। ऊर्जा ध्यानको माध्यमबाट आफू आफैभित्र रहने कला सिक्दैछौँ। अब यही भावमा रहेर, आफैभित्र रहने कला सिक्ने भावमा रहेर आजको साधना अगाडि बढ्दछ। जति हुन्छ जे गर्छौँ हामी, कस्तो गरिरहेको छु थाहा पाउँदै गर्छौँ, खुसी हुँदै गर्छौँ, मुस्कुराउँदै गर्छौँ। अर्को नियम छ चिन्नको लागि, जे क्रिया गर्दैछौँ त्यो कर्म जे गर्छौँ खुसी हुँदै र मुस्कुराउँदै गर्नु, बडो आनन्दमय तरिकाले गर्यो भने मात्र आफूभित्र पनि अझै बढी पस्न सकिन्छ अनि चिन्न सकिन्छ। यही अनुरूप हामी आज गर्दैछौँ जीवन तरङ्ग ध्यान विधि। नयाँ मित्रहरू हुनुहुन्छ भने के गरेको जस्तो लाग्न पनि सक्छ। एकदमै हामी तरङ्गित हुँदै अबको ध्यान विधि गर्छौँ, के विधि गर्छौँ। त्यसभन्दा अगाडि केही शक्ति सञ्चालन या नमस्कार प्राणायाम त गर्छौँ नै, तर यस क्रियालाई गर्दा पुरा पुरा आफैमा ध्यान दिँदै गर्नुपर्छ है। कम्पन सहितको नृत्य हुन्छ। जति बढी आफूमा ध्यान जान्छ त्यो नृत्य स्वाभाविक रूपमा आफै रूपमा आफै प्रकट हुँदै जान सक्छ। यसकारण हामी पुरा पुरा आफैलाई ध्यान दिँदै जान्छौँ। यसमा सुरुमा कम्पन सहितको नृत्य गर्छौँ, तत्पश्चात हामी साङ्गीतिक नृत्य गर्छौँ अनि हामी ध्यानमा जान्छौँ। अगाडि हामी केही बेर 2-3 मिनट शक्ति सञ्चालन यानि नृत्य गर्छौँ अनि नमस्कार प्राणायाम त हामी गर्छौँ नै। यसको लाभ भन्छु, लाभ भन्दा गर्न सहज हुन्छ। सम्पूर्ण शरीरको व्यायाम हुन्छ। कम्पनले कुनै पनि अङ्ग छोड्दैन कि व्यायाम कम होस्। अनि शरीरको विजातीय तत्त्व निष्कासन गर्न सहज हुन्छ। पसिना अहिले हेरौँ कति आउँछ। तौल सन्तुलन गर्छ। यदि हामीलाई यो अलिकति मोटोपनको समस्या छ भने तौल एकदमै सन्तुलित हुन्छ। चर्मरोगको जोखिम न्यूनीकरण गर्ने क्षमता हुन्छ यो कम्पनले गर्दा। डर, चिन्ता, त्रास भाग्छ। सञ्चित तनावलाई पूर्ण विसर्जित गर्छ। किन भन्दा हामी वर्तमान क्षणमा रहेर क्रिया गरेका हुन्छौँ। कुण्डलिनी ऊर्जालाई जगाउन मद्दत गर्छ अनि शारीरिक सक्रियता र आयुमा वृद्धि गर्छ। श्वास प्रश्वास प्रणालीलाई गतिशील बनाउँछ। अहिले हामी अनुभूति गर्छौँ। रक्त सञ्चार प्रणाली सहज बनाउँछ। निष्कासन हुन्छ नि त सबै विकारहरू। वर्तमान क्षणमा हामी तत्काल रहेर गर्छौँ। त्यो विकार विजातीय तत्त्व हट्ने बित्तिकै यी हाम्रा जति पनि सकारात्मक लाभहरू हुन्छन् आउँदै जान थाल्छ। अनि स्थायी प्रणाली तेजोमय बन्छ। रोम रोममा आनन्दको सञ्चार हुन्छ। कुनै अङ्ग छुटेको हुँदैन क्रिया गर्नलाई। अनि सहज निन्द्रा र गहन विश्रामको अनुभूति दिन्छ। अन्ततगत सुख, शान्ति र समृद्धिलाई मार्ग प्रशस्त गर्दछ, जुन हाम्रो खोजिरहेको हुन्छ। यसमा ध्यान दिनुपर्ने कुरा भने के रहेको छ भने हजुरहरूलाई एकदमै प्रेसर हाईको समस्या छ भने अलिकति बिस्तारै गर्नुहोला। गर्भवती महिलाहरू कोही हुनुहुन्छ यहाँ जोइन नयाँ हुनुभएको छ भने बिस्तारो गर्नुहोला, बिस्तारो मात्र गर्नुहोला, पुरा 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 अलिक कम कम तरिकाले गर्नुहोला। भर्खरै अपरेसन गरेर 3 महिना पनि भएको छैन भने उहाँहरूले पनि बिस्तारै गर्नुहोला। नभए आफ्नो शरीरको क्षमताको उपयोग गर्ने जति गर्न सक्छौँ, तर शरीरलाई अतिक्रमण गर्ने गर्दैनौँ। शरीरलाई अतिक्रमण गरेर गरेको क्रियाले केही पनि फाइदा पुग्दैन।
यति अनुरोध गर्दै नयाँ मित्रहरू हुनुहुन्छ भने आधी घण्टा अगाडि नै पानी पिएर र शौच निवृत्ति भएर बस्नुभएको छ भने विधिको फाइदा अझै बढी हुन्छ। अब यो प्रयोगात्मक अभ्यास हो, गरे पाइन्छ नगरे पाइँदैन, पुरा पुरा गर्छौँ। एउटा आहा कति राम्रो भन्ने गीतमा 2-3 मिनट नाचौँ मात्र ल। यो क्रियामा नै अहिले पसिनै पसिना आउँछ। शक्ति सञ्चालन गर्नलाई पुरा पुरा त्यो हात गोडाको क्रिया गर्नु जरुरी छैन, एकैछिन नाचौँ। आज त नाच्ने मात्रै विधि छ। तत्पश्चात अनि हामी नमस्कार प्राणायाम गर्छौँ 5-7 मिनट, अनि विधिमा जान्छु। विधिमा प्रवेश गर्दा म फेरि पनि कसरी गर्ने भनेर भन्छु। यो विधि गर्न जान्ने अत्यन्तै फाइदा, रमेश गुरुदेव त भन्नुहुन्छ मलाई यति प्रिय विधि कुनै पनि छैन भनेर। गर्न जानेन भने अल्छी लाग्न सक्छ, कति आधी घन्टा मात्र नाचेको जस्तो लाग्न सक्छ। यसकारण म विधिमा प्रवेश गर्न अगाडि फेरि एकचोटि देखाउँछु अनि प्रवेश गर्न सक्छौँ। ल उठौँ सबैजना, उठौँ, हाँस्दै मुस्कुराउँदै है, नाच्दा पनि म कसरी नाचेको छु थाहा पाउँदै। क्षमता उपयोग गर्नु छ, चिन्नु छ भने त आफैले प्रयोग गर्नुपर्छ। पुरा पुरा गर्छौँ, नाचौँ अब पुरा पुरा नाचौँ 2-3 मिनट।
आहा कति राम्रो, आहा कति राम्रो,
कति राम्रो, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो,
कति राम्रो, आहा कति राम्रो, कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
आहा
तपोभूमि ज्ञान भूमि शान्ति भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। वसुधैव कुटुम्बकम संस्कृति हो हाम्रो। आहा कति राम्रो, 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 आहा कति राम्रो। प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
हो प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
मनमा पवित्रता भर्ने शिव भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
शिव होम शिव होम, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
चार आर्य सत्यभित्र जीवन देखाउने।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
हो चार आर्य सत्यभित्र जीवन देखाउने।
पृथ्वीमा शान्ति भर्ने बुद्ध भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। आर्य अष्टाङ्गिक मार्ग आहा कति राम्रो, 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 आहा कति
त अहिले पसिना त आएको छैन, मैले आनन्दपूर्वक नाच्दाखेरि मेरो शरीर नै कति आनन्द भएको छ, यसलाई मैले तत्काल अनुभूति गरिरहेको छु। अब हामी नमस्कार प्राणायाममा प्रवेश गर्छौँ है। नमस्कार प्राणायामको लागि मैले एउटा वातावरण निर्माण गरेको थिएँ, शरीर चलिसकेको छ। अब पुरा पुरा नमस्कार प्राणायाम गर्न सकिन्छ। नमस्कार मुद्रामा हात जोडौँ, श्वासलाई माझी औँला र चोरी औँला, यो कहिले पनि छुट्दैन, यो वायु तत्त्वको काम गर्छ यो चोरी औँलाले। माझी औँलाले आकाश तत्त्वको, हेरौँ त, यसरी गर्दा हाम्रो त्यो आकाश तत्त्व खुल्छ अनि निरन्तर श्वास छोड्दाखेरि भित्र जमेको कार्बन डाइअक्साइड बाहिर जान्छ भने आकाश तत्त्वमा यो वायु तत्त्वले सहज रूपमा प्रवेश गर्ने मौका पाउँछ। मेरो शरीर पुरा पुरा स्वस्थ हुन्छ, मन त्यति नै शान्त हुन्छ। अक्सिजन बढी भरिने बित्तिकै मन शान्त बन्दै जान्छ। यो अत्यन्तै वैज्ञानिक विधि रहेको छ, हामीले तत्काल अनुभूति गर्न सक्छौँ। नमस्कार प्राणायाम अबको 5 मिनट मलाई अब अनुसरण गर्नुहोला। दुवै हातलाई नमस्कार मुद्रामा, अब श्वास यसरी छोड्छौँ। ओठमा मुस्कान, यो कुइनाले कोखामा पर्न सक्छ, खुट्टा आफ्नो गोडाहरू यो घुँडा हल्का खुम्चिन्छ। खुम्च्याउँदै खुम्च्याउँदै आँखा बन्द मुख बन्द गरेर निरन्तर नमस्कार प्राणायाम।
स्थिर। अब भने पुरा पुरा स्थिर रहौँ है, स्थिर रहौँ, हेरौँ के भइरहेको छ, पुरा पुरा हेरौँ। आफूतर्फ केन्द्रित। मैले मेरो शरीरको पुरा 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 परिचालन गर्नु छ भने पहिलो मेरो शर्त म आफूप्रति होस्, आफूप्रति केन्द्रित। मेरो शरीरमा के भइरहेको छ अनुभूति गरिरहेको छु। श्वासको गति बढेको छ, मुटुको धड्कन बढेको छ, रक्त प्रवाह शिरदेखि पाउसम्म भएको छ। अहिले हेरौँ त, एकैछिन गर्दाखेरि मेरो शरीरबाट कार्बन डाइअक्साइड निस्किसकेको छ श्वासको माध्यमबाट। अक्सिजनै अक्सिजनको मात्राले प्रवाहित भइरहेको छु म। म शान्त बन्दैछु। विचारहरू शान्त बन्दै गएका छन्। शरीर र मनप्रति आएको शान्तिपनको अनुभूति गर्दै गर्दै बिस्तारै बिस्तारै आफ्नो आँखा खोल्न सकिनेछ। गुरुदेवले भन्नुभएको छ, आफ्नो क्षमताप्रति विश्वास गर। त्यो क्षमतामा विश्वास गर्ने भने हामीलाई शान्त मन हुन जरुरी छ। यसकै अभ्यासमा त छौँ हामीहरू। यही शरीरको सक्रियता गर्दै मन शान्त बनाउँदै आफ्नो शरीर र मनको पुरा पुरा परिचालन गर्ने हामी सक्षम बन्दै गएका छौँ, अझै भन्छौँ। अब हामी जीवन तरङ्ग ध्यान विधिको यो पुरा प्रयोगमा आइसकेका छौँ। पहिलो चरणमा हामी कम्पन सहितको नृत्य गर्छौँ सङ्गीतको तालमा, अनि 2-3 मिनट नृत्य गरेपछि कुनै आवाज निकाल्न सक्छौँ। हामीलाई हाँस्न मन लाग्छ, हाँसिदिन्छौँ, रुन मन लाग्छ, रोइदिन्छौँ। त्यो क्रिया एक मिनट जति गरेपछि फेरि तरङ्ग हुन्छ। यसरी हाँस्दा या रुँदा पनि तरङ्गलाई पनि चाहिँ हामी गरिरहन्छौँ, शरीरलाई कम्पन पनि गरिरहन्छौँ। किन भन्दाखेरि हाम्रो भित्र जमेको कुनै तनाव भए हामी निष्कासन गरिदिन्छौँ। पहिले पहिले भनिन्थ्यो नि, महिलाहरूले हाँस्न हुँदैन, पुरुषहरूले रुन हुँदैन। यस्ता कति बाध्यताका कारणले हामीलाई ती नखोलिँदा हामीभित्र कतिपय तनावहरू गुम्सिएका हुन्छन्। यी लगायतका है अन्य तनावहरू हुन्छन्। त्यो गुम्सिएका तनावलाई निष्कासन गर्ने एउटा माध्यम हो। हामी तरङ्गित हुँदै हुँदै हाम्रो आवाज पनि निकाल्छौँ। दोस्रो चरणमा गरेपछि हाम्रो जिउ हल्का भइसकेको हुन्छ अनि कम्पन सहित नृत्य गर्छौँ। मित्रहरू, आफ्नो डिभाइसलाई म्युट गरिदिनु होला है, म्युट गरिदिनु होला। हामी सजग हुनुपर्छ, म्युट गरेर बस्न सक्छौँ। हेर्नु त, डिस्टर्ब हुन सक्छ। एकपटक चेक गरौँ अनि म्युट गरिदिनु होला। थाहा छैन, गर्ने तरिका थाहा छैन भने हामी पछि सेयर गर्छौँ है। अनि अब हामी सुरु गर्छौँ। म देखाउँछु कम्पन गर्दा कसरी गर्ने। एकचोटि मलाई हेर्नु होला नि, गर्नु सहज हुन्छ। यसरी गर्दाखेरि हाम्रो हात पाउ यसरी पुरा पुरा यसरी थ्याप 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 हुन्छ। गोडा हात पनि यसरी चलाउँछौँ, निरन्तर गरिरहन्छौँ। यो गर्न आफ्नो शरीरमा बोध गर्दै कम्पन गर्यो भने समय बितेको पत्तै हुँदैन, नभए अल्छी लाग्न सक्छ। ध्यान आफूतर्फ केन्द्रित है। अब भने हामी आधी घन्टा यो साङ्गीतिक नृत्य र यसमा पुरा पुरा ध्यान आफूतर्फ केन्द्रित गर्न सक्छौँ, जसले गर्दा ध्यानलाई सहज हुन्छ। मैले भनिसकेको छु, अब प्रयोग गरौँ। सङ्गीत बज्छ, जीवन तरङ्ग क्रियाको सुरु गरौँ। बिच बिचमा हामी अन्य क्रिया जोड्छौँ, हाँस्ने, रुने, कुनै भाइब्रेसनको क्रिया जोडिदिन्छौँ। सङ्गीत सुरु भइसकेको छ, अब पुरा पुरा गरौँ।
लागेको छ, रुन मन लागेको छ, पुरा पुरा आवाज निकाल्दै कम्पनसहित हामी नृत्य गर्छौँ, आफ्नो याद गर्दै गर्दै। आफ्नो अनुकूलको वातावरण हेरेर जे आवाज निकालिन्छ निकाल्न दिउँ, नभए ऊ गरेर कुनै आवाज निकालौँ निकालौँ। अब छोडिदिउँ, छोडिदिउँ पुरा कम्पनमा, कम्पनमा पुरा पुरा आफ्नो याद, आफ्नो याद गर्दै गर्दै पुरा पुरा कम्पन। आवाज निकाल्ने तरिकाले हाँस्ने भने पनि आवाज निकाल्दिउँ है। जे हुन्छ त्यसलाई हुन दिउँ। हाँस्ने, रुने, आवाज निकाल्ने, वरिपरिको वातावरण हेरेर निरन्तर। अब छोडिदेऊ, छोडिदेऊ। फेरि शरीरमा ध्यान, आफ्नो याद, निरन्तर कम्पन, जति सकिन्छ त्यति गरौँ, कम्पन गर्न नछोडौँ। तर यो कुण्डलिनी ऊर्जालाई बढाइरहेका छौँ, निरन्तर गरौँ है, जति सकिन्छ त्यति गरौँ गरौँ।
अन्तिम पटक एकपटक फेरि आवाज निकाल्ने है। अन्तिम पटक एकपटक फेरि आवाज। अन्तिम पटक एकपटक आवाज। अब छोडिदिउँ, अब पुरा पुरा क्रिया गरौँ। केही बेर, 2 मिनट मात्र बाँकी छ। अब पुरा पुरा क्रिया, पुरा पुरा। मैले श्रम गरेर निकालेको पसिनाको याद है। श्रम गर्न छुटेको दिन आँसु चुहुन सुरु हुन्छ। यो श्रमको पसिना निस्किन छुटेको दिन आँसु चुहुन सुरु हुन्छ। गुरुदेव भन्नुहुन्छ, मैले आफैले मेहनत गरी गरी निकालेको पसिनाको याद, यो मोती सरह पसिनाको याद गरौँ। श्वासको गति कस्तो भएको छ याद गरौँ, मुटुको धड्कनको याद गरौँ। मेरो मन कस्तो भइरहेको छ तत्काल, निरन्तर याद। म आफूतर्फ केन्द्रित छु, मेरो शरीर र मेरो मनप्रति सजग छु।
मेरो शरीर हलुका बनेको छ। यो पसिनाले मेरो शरीरमा रहेका विजातीय तत्त्वहरू निष्कासित भइसकेका छन्। मेरो शरीर झन् झन् स्वस्थ बन्दै गएको छ, हलुका बन्दै गएको छ। मेरो मन त्यति नै शान्त बनेको छ। आफ्नो पुरा पुरा याद, श्वासको गति सामान्य भएको छ कि छैन निहालौँ त। मैले मेरो कर्ममा निरन्तर परिश्रम गर्न थाले भने त्यही कर्म मेरो पूजा बन्न थाल्छ। अहिले तत्काल मेरो पूजाबाट निस्किएको श्रम पछिको विश्रामको याद गरौँ। विश्रामको महत्त्व त्यति बेला हुन्छ जब श्रम गरिन्छ। श्रम नै छैन भने 24 घण्टा बस्दा केही पनि विश्रामबाट आनन्द हुँदैन। मलाई आनन्द आइरहेको छ। बिस्तारै बिस्तारै आफ्नो आँखा खोल्न सकिनेछ। आफ्नो आँखा खोलौँ। श्वासको गति पक्कै पनि अब सामान्य भइसकेको हुनुपर्छ। श्रम गर्दा गर्दा अहिले विश्रामको समयमा आनन्द पनि आएको छ। अब पसिना पनि आइसकेको छ। अब श्वासको गति पनि सामान्य भइसकेको छ। अब हामी दोस्रो चरणमा पक्कै पनि प्रवेश गर्न सक्छौँ। 1-2 मिनट रेस्ट भएको छ हामीलाई आँखा बन्द गर्दा गर्दै। दोस्रो चरणमा हामी कम्पन सहितको साङ्गीतिक नृत्य गर्छौँ। अघि बढी कम्पनलाई फोकस गरेको छ भने अहिले नृत्य त जस्तो मन लाग्छ त्यसरी गर्दा हुन्छ, तर कम्पन भनेर रहन्छ, अलिकति फरक हुन्छ अरू बेलाको यो साङ्गीतिक नृत्यमा। ध्यान दिनुपर्ने त्यस्तै छ। हामी आफ्नो शरीर छोडेर जाँदैनौँ, शरीरप्रति होसपूर्ण रहेर आफ्नो क्रिया गर्छौँ है। शरीर एकातिर मन अर्कातिर गऱ्यो भने ध्यानको खासै महत्त्व हुँदैन। हामी ध्यानमा जानको लागि यो क्रिया गरिरहेका छौँ नि त। यसकारण कसरी शरीर चलिरहेको छ, मलाई कस्तो आनन्द आइरहेको छ, शरीर क्रिया गर्दाखेरि मेरो भाव कस्तो उत्पन्न भइरहेको छ, त्यसलाई पनि निहाल्दै निहाल्दै गर्छौँ है। जति सकिन्छ त्यति त्यसरी नै निहाल्दै गर्छौँ अनि बडो आनन्दपूर्वक गर्छौँ। आनन्दपूर्वक गरेन भने कुनै क्रियाबाट पनि जबरजस्तीको क्रियाले फाइदा पुग्दैन। जति सकिन्छ आहा मलाई यति सक्षम दिनु, ममा यति सक्षमता छ गर्न सक्ने, त्यही भएर म गर्छु। सुतेको भए पनि सक्दिनँ थिएँ, सायद हस्पिटलमा थिएँ भने पनि सक्दिनँ थिएँ। जति भगवान्ले क्षमता दिनुभएको छ, अहिले उठेको छु, गर्न सक्ने क्षमता छ भने पुरा पुरा गर्छु यो भावको साथ है। अब हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। साङ्गीतिक योगको साथमा कम्पन सहितको जीवन तरङ्ग क्रिया यानि कीर्तन नृत्य पनि हुन्छ। आहा।
हलुका छोडिदिउँ। अब स्थिर हिमालय पर्वत जस्तै बन्दैछ मेरो शरीर। आफ्नो याद, यही हो मलाई भगवानले दिएको क्षमता। हेरौँ त, मैले पुरा पुरा उपयोग गरेको छु। यतिन्जेल मैले क्रिया गर्दा मेरो सामर्थ्यको विचार गरौँ। पुरा पुरा पसिना निकाल्न सक्ने सामर्थ्य रहेछ ममा, पुरा पुरा क्रिया गर्ने सामर्थ्य रहेछ। झन् भन झन् आफ्नो क्षमता अभिवृद्धि गर्ने पनि सामर्थ्य रहेछ। सबै कुरा एकैपटक गरिरहेको छु। मैले मेरो क्षमताको पुरा उपयोग गर्दा कति आनन्द आउँदो रहेछ, विचार गरौँ त। म शरीर, मन, भावनात्मक रूपमा स्वस्थ बनेको छु। गुरु गरे, अब जे गर्छु प्रसाद ग्रहण गर्छु। प्रसाद गर्ने क्षमता, अधिकार मलाई तब मात्र हुन्छ जब मैले पुरा पुरा प्रयास गरेँ। प्रयास पछिको प्रसाद मलाई स्वीकार्य छ, नभए केही स्वीकार्य छैन। अब आफ्नो आसन चयन गरौँ है। अब प्रसाद ग्रहण गर्नुपर्छ, आफ्नो आसन चयन गरौँ। अब कोही पनि मित्रहरू कमसेकम कहीँ नगइदिनु होला। अबको 15 मिनटको लागि हामी ध्यानको चरणमा छौँ। हामी ध्यान स्थिर राख्छौँ। खडासन सकिन्छ, ठिक छ, सकिँदैन भने सुखासनमा बस्न सकिनेछ। हलुका तरिकाले हलुका शरीर बनाएर अब छोडिदिउँ। मैले मलाई भगवानले दिए जति मेरो शरीर मेरो मनको पुरा पुरा प्रयास परिचालन गरिसकेको छु। अब जे हुन्छ म स्वीकार गर्छु। मलाई यसबाट आनन्द आएको छ। अब म यही आनन्दलाई स्थिर राख्छु ध्यानको माध्यमबाट। जे हुन्छ छोडिदिन्छु। विचार गरौँ आफ्नो यादै, आफ्नो याद पुरा पुरा आफ्नो शरीरतर्फ केन्द्रित हौँ। मेरो शरीर शिथिल बनेको छ, मन शान्त छ। मेरो श्वासको गति मन्द मन्द भइसकेको छ। मेरो शरीरबाट पसिनाहरू बाहिर खलखल्ती निस्किएका छन्। पसिनाले शरीर निथ्रुक्क भिजेको छ। यसैको याद, यसैमा चिसो चिसो हावाको स्पर्शले मेरो शरीर झनै चिसो चिसो बनेको छ, शीतल शीतल बनेको छ। यसको याद, म बसेको आसन र म बीच कहीँ स्पर्श भएको छ, यसको पनि याद। मेरो श्वास, जबसम्म मेरो श्वास छ, भगवानले दिएको क्षमता उपयोग गर्ने सामर्थ्य पनि छ। यो प्रिय श्वासलाई हेरौँ त। बाहिरबाट ब्रह्माण्डका सारा ऊर्जा शक्तिहरू लिएर मेरो श्वास आएको छ। यो नासिकाबाट चिसो स्पर्शसँग भित्र प्रवाहित बनिरहेको छ। यो सबै गुणै गुणले युक्त श्वास मेरो शरीरभरि नै प्रवाहित बनिरहेको छ। मेरो कोष कोषमा सञ्चार भइरहेको छ यो श्वास। छोड्दै गरेको श्वासबाट कुनै शेष रहेको शरीरको विजातीय तत्त्व रहेछ भने निष्कासन भएको भाव गरौँ। आउँदै गरेको श्वास सबै सकारात्मक ऊर्जा आइरहेको छ। छोड्दै गरेको श्वासबाट केही बाँकी रहेछ भने निष्कासन भएको छ। यो नाकबाट हल्का तातोपनको अनुभूति भइरहेको छ। म झन् स्वस्थ स्वस्थ बन्दैछु। श्वासको याद मेरो मन हलुका बनेको छ। जस्तो विचार आए पनि अब छोडिदिन्छु। मलाई कुनै कामना छैन यस्तो विचार आओस् भन्ने कुनै अपेक्षा छैन। जे विचार आउँछ निहालिरहेको छु। म स्वीकार गर्न सक्ने क्षमता छ। अब प्रयासपछिको स्वीकार, जे विचार आउँछ टटोलिरहन्छु, निहालिरहन्छु। मेरो शरीर, मेरो मन, मेरो भावना सबै स्वस्थ बनेका छन्, यो पनि अनुभूति गरिरहेको छु। यही हो पूर्ण क्षमता पछिको आनन्द। यही हो पूर्ण विश्राम, जहाँ मैले पुरा प्रयासपछि विश्राममा फर्किँदैछु। यही हो भगवानले दिएको क्षमता उपयोग। पुरा पुरा उपयोगपछि यसको अनुभूति र आनन्द सँगसँगै निहालिरहेको छु। यही अवस्थामा म यही डुब्छु, यही हराउँछु, यही विश्राम गर्छु। हरि ओम तत् सत्।
आनन्दको क्षणलाई अनुभूति गर्दै गर्दै दुई चार पटक लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। बिस्तारै बिस्तारै हात गोडाका औँलाहरू चलाएर सहज अवस्थामा आउँ।
गुरु की महिमा कोई न जाने, न कोई पंडित न ही सयाने। गुरु की महिमा कोई न जाने, गुरु की महिमा कोई न जाने, कोई न जाने।
सुखासनमा हुने मित्रहरू हातको सहाराले बिस्तारै बिस्तारै सुखासनमा बस्न सक्नुहुनेछ। सुखासनमा हुने मित्रहरूले पनि आसनलाई सहज बनाउन सक्नुहुनेछ। एकैछिन यो कीर्तनको भावमा डुबौँ, सँगै श्रवण गरौँ केही बेरको लागि। आसनलाई सहज बनाउँदै बनाउँदै।
गुरु एक बहती गंगा की धारा, गुरु चरणन ने सबको तारा। गुरु एक बहती गंगा की धारा, गुरु चरणन ने सबको तारा। कृपा को उसके हर कोई माने, गुरु की महिमा कोई न जाने, ना कोई पंडित न ही सयाने। गुरु की महिमा कोई न जाने, कोई न जाने। पीर फकीर की वाणी में वो है, बुद्ध नानक सा सुखदाई वो है। पीर फकीर की वाणी में वो है, बुद्ध नानक सा सुखदाई वो है। प्रेम को उसके कैसे बखाने, सिमरन के हैं
एउटा जीवनबाट अर्को जीवन बनाइदिने क्षमता हुन्छ। त्यस्तो गुरु जसले बनाएको छ, त्यही शिष्यलाई महिमा पनि थाहा हुन्छ। हामीले यस गुरुहरू चिन्न सकेका छौँ कि छैनौँ? प्रश्न आफैले राख्दै अहिलेलाई भने लामो गहिरो श्वास तीन पटक लिँदै छोड्दै गरौँ। लामो श्वास लिन्छौँ, श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण तीन पटक एकसाथ गरौँ।
पीर फकीर की वाणी में वो है, बुद्ध नानक सा सुखदाई वो है। पीर फकीर की वाणी में वो है, बुद्ध नानक सा सुखदाई वो है। प्रेम को उसके
दुवै हात हृदयको अगाडि नमस्कार मुद्रामा जोडेर राखौँ। शिरलाई हलुका झुकाइदिउँ। श्रद्धा प्रेम भक्तिले भन्दै भन्दै गुरु वन्दनाको उच्चारण एकसाथ गर्दछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। स्मरण गर्दै झुकौँ, नमन गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। लामो श्वासको साथ बिस्तारै आफ्नो शिरलाई माथि उठाउँ। बडो आनन्दपूर्वक आज सर्वमङ्गलको कामना पृष्ठपोषण सत्र भएकोले यस पश्चात मात्र हुनेछ। यति भन्दै दुवै हातलाई एक आपसमा घर्षण गर्न सकिन्छ गरौँ अनि आँखा खोल्लौँ है। गर्दै गर्दै मुस्कुराउँदै मुस्कुराउँदै हाँसो मुस्कान माथिको। हरि ओम। आज दिनुभएको साथ सहभागिताको लागि अन्तस हृदयबाट हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रमको औपचारिक कार्यक्रमको समय निर्धारण गरिएको समय सकिसकेको छ, 6 बज्नै लागेको छ। अब आज विशेष दिन भएकोले हजुरहरूको पृष्ठपोषण सत्र रहनेछ। आजको पृष्ठपोषण सञ्चालनका लागि कल्याण मित्र सुरुमा अनि मम्मी हुनुहुन्छ मेरो यहीँ सुलोचना शर्मा, उहाँलाई हस्तान्तरण गर्दछु र म भने यहाँबाट बिदा हुन्छु। हजुरहरूको सबैको दिन शुभ रहोस्, शुभ बितोस्, यति भन्दै यहाँबाट बिदा हुन्छु। हरि ओम तत्सत।
हरि ओम, हरि ओम। हार्दिक आभार। अत्यन्तै आनन्दले सबैलाई ध्यान गराउन सफल हुनुभयो, ध्यानमा पसाउन सफल हुनुभयो। यसका लागि अन्तस हृदयदेखि कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। हाम्रो कार्यक्रम समापन त भइसकेको छ, तैपनि नयाँ स्वाद, नयाँ अनुभूति, नयाँ अनुहारबाट प्रस्तुतीकरण भएको यो कार्यक्रमलाई हजुरहरूले आफूलाई लागेका भावहरू केही छन् भने पस्किदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आज धेरै दिनपछि, हुन त म पनि सधैँ छुइनँ, आदरणीय निर्मला श्रेष्ठज्यू पनि आउनुभएछ। कहिलेकाहीँ कहिलेकाहीँ चियाउन आउनुहुन्छ, माइत घरमा आए जस्तो माइती घर बाँध्दा आउनुभएको होला, अत्यन्तै खुसी लागेको छ। अनि प्रद्युम्न घिमिरेज्यू गोदावरीबाट पनि जोडिनु भएको छ। कृतज्ञता भाव प्रकट गर्न चाहन्छु हजुरहरूको यो यति हँसिलो अनुहार यहाँ देख्न पाउँदा। अब यहाँ शिव सुशीला ज्यूहरू पनि सधैँ जोडिरहनु भएको छ, अत्यन्तै हामीलाई ऊर्जा प्रवाह गरिरहनु भएको छ। हजुरहरूप्रति पनि धेरै कृतज्ञता भाव प्रकट गर्न चाहन्छौँ। अब यहाँ बन्द छ, ढोका बन्द भएर रहनुभएका सम्पूर्ण प्रेमल मित्रहरूमा पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हामी जीवन विज्ञान यो लुम्बिनी प्रयोगशाला परिवारको तर्फबाट त्यही पनि आफ्ना छोटा भावहरूलाई पस्किदिन हुनका लागि कस्तो अनुभूति भइरहेको छ त, यसका लागि थोरै हजुरहरूलाई पनि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हजुर प्रद्युम्न घिमिरेज्यू, हजुर आफ्नो भाव पस्किदिन हुनका लागि मैले हजुरलाई स्पोटलाइट गरेँ। ल त हजुर अनम्युट गर्नुहोस् त। कहिलेबाट जोडिदिनु भएको हजुर? हजुर
हजुर हरिओम। हजुर हरिओम।
हरिओम हजुर हरिओम।
हजुर म त यो ध्यान उसमा त पहिलेदेखि नै चाहिँ अलिकति चाहिँ लागिरहेको थियो।
हजुर।
तैपनि अब यो जीवन विज्ञानसँग जोडिएपछि एउटा छुट्टै शारीरिक पनि र भित्रको मानसिक पनि दुवै अत्यन्त आनन्दको अनुभूति भइरहेको थियो। चैतन्य ज्योतिसँग सान्निध्यता भइराखेको छ, अति आनन्द लागेको छ हजुर।
हजुर, अनि यो हाम्रो लुम्बिनी प्रयोगशालामा चाहिँ कहिलेबाट हुनुहुन्छ हजुर?
म चाहिँ रेगुलर त छैन, कहिले करिब करिब 1-1.5 महिना जति भयो।
ए ल, रेगुलर नभएकाले म बोलिन छु दोहोरो क्यार, दिमागमा छाप बनाउन सकिनँ म आफूलाई।
हजुर, म कथा भागवत पुराणहरू भन्छु, कहिले कता कहिले कता यसो गइरहन्छु, अनि फुर्सद भाटियामा चाहिँ यसो यहाँ जोइन हुन्छु हजुर।
हस् हस्, कति राम्रो। आत्माको ज्योति बाल्दिन यो प्रकारको लाइनमा हामी हेरिरहेका छौँ। यति राम्रो भाव, यति राम्रो अभिव्यक्ति, अनुभूति हजुरको, आफूले जे ग्रहण गरेको छ त्यही पस्किन सकिन्छ। यति राम्रो गहिराइमा हुँदो रहेछ। हामी सबैलाई पनि त्यतै लानका लागि हजुरलाई हार्दिक हार्दिक आभार। सधैँ स्वागतम, सधैँ आइदिनु होला, ऊर्जाशील यो।
हजुर, ईश्वरको कृपा हो, अन्तस्करणमा बसेको त्यही भगवान वासुदेवको चाहिँ अनुग्रहले सबैलाई चाहिँ नि त्यही दिव्य ज्योति चाहिँ नि प्राप्त होस्, यही भगवानसँग कामना। हजुर।
कति राम्रो, कति राम्रो। यतै अगाडि बढ्न हामीलाई सबैलाई सत्प्रेरणा प्राप्त होस् हजुर। हस्, धन्यवाद हजुरलाई। यहीँ मैले आजका लागि बिदा गरेँ बोल्नबाट, तर हजुरका यस्ता बाणीहरू, यति गहिरा बाणीहरू फेरि पनि हामी अरू दिनहरूमा पनि सुन्न लागेलाई छौँ। हजुरलाई अहिले धन्यवाद छ। अब अर्कोजना खै हिँड्नु भएछ क्या हाम्रो निर्मलाज्यू। ल हजुर के छ, ध्यानमै हुनुहुन्छ? निर्मलाज्यूलाई मैले स्पोटलाइट गरेँ है। हजुरलाई पनि हजुरको बाणी सुन्न मन लाग्यो धेरै दिनपछि आज।
हरिओम।
हरिओम हजुर।
म चाहिँ जोडिरहेको छु, अहिले म नेपालमै छु। म लगभग जोड्छु, भिडियो अफ गरेर बसिरहेको छु।
ए कति हामीलाई झुक्क्याउनु भएको रहेछ। हस् हस्, जोड्ने हजुरको हजुर साह्रै राम्रो। हजुरले त्यो विधिहरू गर्दा पनि टप्प टप्प टिपेर लानु छ कि यति आनन्द आउँछ। यो अनुहार देख्दै पनि आहा हा हुन्छ भित्रैबाट। आहा त के हामीले गरेका छौँ त, हजुरहरू हो आहा गराउने हामीलाई। कति राम्रो, कति राम्रो। ल
म रेगुलर गर्छु, म रेगुलर गर्छु। म यो नगरिकन के भन्दा दिन सुरुवातै हुँदैन कि मेरो जीवन विज्ञानको। गर्छु, म सधैँ गर्छु, राम्रो भइरहेछ पनि मलाई।
हस् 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 हजुर, हार्दिक आभार। हजुर रेगुलर गर्नुहुन्छ त यो त तब नै साधना हो, कहिलेकाहीँ गऱ्यो भने त साधना नै भएन नि। हस् है त, हजुरलाई यहीँबाट मैले बिदा दिन चाहेँ। अब आदरणीय शिव सुशीला ज्यूहरूबाट पनि आफ्ना भावाभिव्यक्तिहरूलाई व्यक्त गरिदिनु हुनका लागि अनम्युट भएन हजुर, हुनुपर्ने त। यहाँ माथि जानु त, माथि माथि केही आयो होला, ल त माथि लेखेको ठाउँमा आउँछ हेर्नु त। भएन हजुर? पर्खिनुहोस् है त, किन त्यस्तो हुँदैछ भन्ने कुरा मैले बुझिनँ। लु त फेरि फेरि भयो भयो ल।
यो सम्पूर्ण कल्याण मित्रहरूमा, सम्पूर्ण मेरा प्रेमल मित्रहरूमा हरिओमको नमन गर्न चाहन्छु। एकदम राम्रो भइरहेको छ। म पनि जोडिएको 3 महिना भयो। मेरो यही जुमको साधना सँगसँगै बिहानीको सुरुवात हुन्छ। हामी दुवैजना यहाँ जोडिएका छौँ। सम्पूर्ण कल्याण मित्रहरूले एकदम राम्रो गराउनु भएको छ। हामी पनि यसैमा जोडिँदैछौँ र अझैभन्दा अझै राम्रो गर्न सकौँ भन्ने कुरा यही भन्न चाहन्छु। हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद, हार्दिक आभार। हामीले त धन्यवाद गरेरै सक्दैन हजुरहरूलाई।
त्यसो होइन, जस्तो भाव त्यस्तै प्रभाव। हजुरको हृदयभरि यो ध्यानप्रतिको भाव वृद्धि भएकाले त्यही व्यक्त गर्नुभएको हो। धेरै हजुरहरूको अनुहार देखिन्छ, अत्यन्तै आनन्द लाग्छ। हस्, हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। अहिलेका लागि यहीँ बन्द गर्न चाहेँ। अब यहाँ सीता अधिकारी दण्डपाणीज्यू हजुर हुनुहुन्छ, ल हजुरलाई अनम्युट गरेर आफ्ना भाव प्रस्तुत गरिदिन भन्नका लागि अनम्युट गर्नु हजुर, अनम्युट गर्नु त हजुर, अनम्युट भएकै छैन हजुर। भयो भयो।
हरिओम, नमन।
हरिओम हजुर।
एकदम राम्रो भइराखेको छ, आज पनि एकदम राम्रो भयो। यो अलिकति यहाँ उनको मेरो परिवारको चाहिँ यो निहुरिँदाखेरि अलि उनलाई चाहिँ सीताको उनको चाहिँ यो निहुरिँदाखेरि के हुन्छ भन, छाती पोल्छ भन्दैछन्। अहिले चाहिँ उहाँ थेरापी पनि गर्दैछन्।
ए हजुर।
अनि त्यो निहुरेका बेला चाहिँ छाती पोल्छ भन्छन् उनले, एउटा त्यो समस्या छ। अनि अर्को चाहिँ के भने यो मलाई चाहिँ म आफूलाई लागेको चाहिँ यो कपालभाती प्राणायाम गर्दाखेरि चाहिँ म पहिले त्यो पतञ्जलीमा गराउँदाखेरि उहाँहरूले चाहिँ मध्यम गति मध्यम शक्ति भन्नुहुन्थ्यो। अब यहाँ चाहिँ हामीले एक श्वास एक झड्का भनेर यहाँ जीवन विज्ञानमा त हामीलाई सिकाउनु भएको छ। त्यो यसको के त्यो चाहिँ त्यसको गति र शक्तिको बारेमा चाहिँ त्यो एक श्वास एक झड्काले नै त्यो चाहिँ मिलाउने हो कि कसरी हुन्छ होला भनेर आफूलाई लागेको चाहिँ अलि अब त्यो शङ्का लागेको। अनि यति नै कुरा हो। अब यो ध्यान गर्दाखेरि चाहिँ मैले त लय विज्ञानमा भाग लिएको थिएँ यो वैशाखमा। त्यसपछिदेखि मेरो यो ध्यान गर्दाखेरि म त्यसको ध्यान गरिरहन्छु र ध्यान गर्दाखेरि मेरो यो शिरमा चाहिँ टाउकोमा एकदम त्यो ऊर्जा चाहिँ त्यता गइराख्नेले गर्दाखेरि धेरै एकदम कम्पन भइरहन्छ धेरै। र त्यो चाहिँ अनि त्यसको पनि अहिले पछि आफै क्रमशः कम हुने हो कि के होला भनेर मलाई त्यो लागेको हो।
हजुर,
अरू चाहिँ सबै राम्रो छ।
हस्, कति राम्रो हजुर। अब हजुर पनि उही लयका, हामी पनि उही लयका, जस्तो बाटो आफ्नो आफ्नो बाटो एउटै हो पाटो, हामीमा केही भिन्नता छैन। अब हजुरहरूलाई अब त्यो निहुरिँदाखेरि छाती दुख्यो जस्तो भने कुनै समस्या हामीसँग छ,
पोलेको छाती पोलेको,
छाती पोल्नु कुनै समस्या हामीसँग छ। अब हामीले यो एउटा हामीलाई चाहिँ साधनामा लागेर ध्यानतिर जाने एउटा महत्त्वपूर्ण बाटो हो। स्वास्थ्य उपचार यहाँबाट चाहिँ टक्क यहाँका विधिमा पसिसकेपछि सिटामोलको क्याप्सुल पिए जस्तो हुने त होइन नै। अब त्यसका लागि त हामीले डाक्टरसँग सम्पर्क राख्नुपर्छ। एउटा कुरा मैले भन्न यो चाहेँ, त्यो केही समस्या भएर त्यस्तो भएको हुनसक्छ। दोस्रो कुरा अब आफ्ना आफ्ना हुन्छन् तरिका, तर जे भए नि अब कपालभातीबाट चाहिँ आफूले चाहिँ अब चाहिँ यो कुण्डलिनी ऊर्जालाई चाहिँ जागृत गराउँदै त्यसलाई चाहिँ अब श्वास दिनमा जोड गर्यो भने त्यो भित्र यो पेटदेखि नै प्रभाव पर्ने कुरा, गति त आफ्नो शक्ति जति छ त्यति गर्ने हो। कुरो जसरी भने पनि जति लामो दाम्लो बाटो पनि गाँठो एउटै हो हजुर। यसका लागि अब चाहिँ हजुरको निरन्तरता छ, ध्यानमा जानुभएको छ, फरक अनुभूति ध्यानमा हुन्छन्। अब यो कुरालाई म सही बाटोमा छु भन्ने अनुभूति गर्दै गर्दै अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्दछु र हजुरलाई यहीँ छोड्न चाहेँ हजुर। अबको पालो कविता प्रधानज्यू, ल हजुरको पालो।
आदरणीय कल्याण मित्रहरू र सम्पूर्ण आत्मीय मित्रहरूमा हरिओमको नमन।
हरिओम।
ध्यान तरङ्ग विधि एकदमै आनन्द, सुरुदेखि नै पसिनै पसिनाले नुहाइयो, एकदमै आनन्द आयो। एकदम हजुरले बिहानदेखि उठेर हाम्रो लागि यति धेरै गर्नुभएको छ, हजुरलाई धेरै धेरै सम्पूर्ण कल्याण मित्रहरूलाई सम्पूर्णलाई हार्दिक आभार। हाम्रो लागि बिहानदेखि उठेर हाम्रो लागि यति कल्याण गरिराख्नु भएको छ, यति सेवा गरिराख्नु भएको छ, हामीले यति आनन्द पाइरहेका छौँ, त्यसको लागि हजुरलाई हार्दिक आभार छ। एकदमै आनन्द, ध्यान पनि अब उठ्नै मन लागेको थिएन, ध्यान पछि हजुर बोलिसकेपछि मात्रै म त ध्यानबाट खुलेको छु, एकदमै आनन्द आयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
आज सञ्चालन गराउने कल्याण मित्रको आवाज सानो सानो, मेरो अलि ठुलो, अनि थाहा पाउनु अझ धेरै राम्रो। हामीले होइन, हजुरहरू हुनुहुन्छ र हामी छौँ कि, हजुरहरू बिना के गर्नु हामी कल्याण मित्र मात्रै भएर। समय त धेरै भागिसकेको छ। कल्याण मित्र गीताञ्जलीज्यू पनि ल छोटो भाव पस्किदिन, अत्यन्तै छोटो, 1 मिनट पनि नलगाउँ। ल हजुरको पालो गीताञ्जलीज्यू, हजुरको पालो। ल
हजुर, हरिओम हरिओम
हरिओम हरिओम। घटेर हामी चाहिँ 12 जना भइसक्यौँ।
सम्पूर्ण उपस्थित यहाँ प्रेमल मित्रहरू र कल्याण मित्र सबैमा मेरो हार्दिक हार्दिक नमन। आज शनिबार बोल्ने अवसर पनि पाइयो है, एकदमै आनन्द आइरहेको छ। जुन आज विधि गराउनु भएको हाम्रो सूचना शर्माजीको एकदमै उत्कृष्ट छ, एकदमै आनन्द शान्त सबै सबै विशेषताहरूले परिपूर्ण रहेको छ कि उहाँको, एकदमै आनन्द आयो। अब भन्नुपर्ने त के छ मैले होइन, अब केही छैन भन्नुपर्ने, सबै राम्रो छ भन्नुपर्ने हुन्छ। जुन हामीले गराउँदा विधिहरू गराउँदा जुन अहिले भर्खर मैले कपालभातीको पनि मैले हिजो जुन कपालभाती भइरहेको थियो, कपालभातीको थियो विधिमा, त्यसमा चाहिँ के रहेको छ भने गुरुदेवले हामीलाई जुन विधिहरू दिनुभएको छ त्यसमा जुन विधि गुरुदेवहरूले दिनुहुन्छ त्यही विधि मात्रै हामीले गराउने हो। जुन पतञ्जलीमा के छ, अन्यत्र ठाउँमा के छ
त्यता अलि घटाउला हजुर, हेर्नु न 6:13 भइसक्यो। ल ल हुन्छ, ठिक छ, ठिकै छ, हस् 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 हस्। अब लु शान्त प्रधानज्यूको पालो, कति राम्रो कल्याण मित्र। ल आफ्ना भाव पस्किदिनु होला आधा मिनटमा है।
हरिओम
हरिओम।
अब गुरु पूर्णिमाको पूर्व सन्ध्यामा छौँ हामी। भोलि गुरु पूर्णिमा हो र आजबाटै हाम्रो चाहिँ सुसनाजीले सुरुबाटै गुरु वन्दना गराएर आजको अनुष्ठानलाई अत्यन्तै भावमय बनाउनु भएको छ। गुरुप्रति एकदम समर्पित बनाएर आज हामीलाई जीवन तरङ्ग ध्यान विधि गराएर अत्यन्तै आनन्दित बनाउनु भएको कुरा हाम्रा सम्पूर्ण सहभागी मित्रहरूले हामीलाई जानकारी गराइसक्नु भएको छ। आजका प्रस्तुतकर्ता हाम्रो चाहिँ अत्यन्तै प्यारी छोरी सुसनालाई धेरै धेरै हार्दिक अहोभाव धन्यवाद ज्ञापन गर्दछु। र अनि हाम्रा चाहिँ सहभागी मित्रहरूले पनि उत्तिकै उत्साहपूर्ण ढङ्गले आज उहाँलाई साथ दिनुभएको छ। त्यसको निम्ति हजुरहरू सम्पूर्ण सहभागी मित्रहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको तर्फबाट। जहाँसम्म अब हाम्रो सहभागी मित्रहरूले केही केही कुराहरू उठाउनु भएको छ र खास गरिकन हाम्रो दण्डपानीजीको, हाम्रो सीता म्याडम हजुरको अब त्यो छाती पोल्ने भनेको चाहिँ अब त्यो ग्यास्ट्रिकको कारणले हो है। ग्यास्ट्रिकको कारण भनेको चाहिँ जठाग्नि चाहिँ अलिकति त्यो सक्रिय बनाउन नसक्दाखेरि त्यो अग्न्याशयलाई अलि हामीले चाहिँ त्यसलाई के गर्नु पर्यो, अलि एक्टिभ बनाउनु पर्यो। त्यसको निम्ति हाम्रो चाहिँ हामी मण्डुकासन गर्छौँ। मण्डुकासन गर्दाखेरि 2-3 तरिकाले गर्छौँ नि है। त्यसलाई अलिकति उहाँले आफ्नो हिसाबले चाहिँ गर्ने, त्यसपछि अनि खानेकुराहरूमा चाहिँ चिल्लो चाप्लोहरूलाई अलिकति चाहिँ कम गरिदिने र खाली पेट नराख्ने, अब यस्तो खालको कुराहरू के के। अब यो त अझ हामीले भन्दा पनि अझै यो चाहिँ अब डाक्टरहरूले अलिक बढी चाहिँ अब यसको चाहिँ प्रेसक्रिप्सन गर्ने, उनीहरूले डायग्नोसिस गर्छन् होइन। तैपनि हजुरहरूलाई मैले एउटा घरायसी घरेलु रूपमा हामीले चाहिँ गर्न सक्ने सावधानीका कुराहरू अब तिनीहरू नै भए होइन। अमिलो पिरोहरू चिल्लो चाप्लो अलिक कम खाने, त्यो खाँदै नखाँदा अझ राम्रो। र त्यो ग्यास्ट्रिकको कारण है छाती पोल्ने भन्नु साथै चाहिँ अब त्यो एउटा बुझ्यो। अब जहाँसम्म अब हाम्रो चाहिँ दण्डपानी सरको अब चक्रको कुरा, उहाँको चाहिँ चक्र अत्यन्तै चाहिँ सक्रिय छ, त्यो पनि खास गरिकन उहाँको तेस्रो नेत्र। त अब हाम्रो चाहिँ 7वटा चक्रहरूलाई हामीले चाहिँ सन्तुलित बनाउनु पर्ने हुन्छ, किनभने हाम्रो चाहिँ जीवन भनेको अथवा यो संसार भनौँ, यो ब्रह्माण्डै भनेको चाहिँ सन्तुलनमा अडिएको छ हजुर यो। त्यसकारण त्यो सन्तुलन भयो भने मात्रै हाम्रो स्थिरता पनि हुन्छ र गति पनि त्यसको नियमितता हुन्छ। त्यसले गर्दा हाम्रो जो 7वटा चाहिँ चक्रहरूलाई चाहिँ सन्तुलित बनाउनुको निम्ति अब हजुरले अस्ति हामी विराट चक्र विज्ञानमा हामी सबै अभ्यास गरेकै छौँ होइन। त्यसलाई चाहिँ अब हामीले पालै पालो अब अहिले हजुरको चाहिँ सबै माथि ऊर्जा गएको छ नि, अब त्यो ऊर्जालाई चाहिँ अब तल जानु पर्यो। अब कतिपय अरूको चाहिँ समस्या के हुन्छ भने तल मात्रै ऊर्जा हुन्छ, माथि नजाँदाखेरि त्यो खालको एकदम समस्या हजुरको चाहिँ माथि मात्रै चढेको हुँदा त्यसलाई चाहिँ अब के गर्नु पर्यो भनेदेखि त्यो हजुरको चाहिँ त्यो तेस्रो नेत्रको त्यो अब शक्तिलाई चाहिँ त्यहाँको ध्यानलाई चाहिँ खिचेर मूलाधार चक्रतिर पुर्याउनु पर्यो। मूलाधारको चाहिँ अलिक बढी अभ्यास गर्ने, त्यसपछि स्वाधिष्ठानको अलिक बढी हाम्रो चाहिँ त्यो अब स्वरदेखि लिएर विभिन्न अब विधिहरू छ नि त, त्यसमा अलिकति हजुरले गरिदिनु भयो भने कति राम्रो हुन्छ। मैले कुरा गरेँ। र जहाँसम्म कपालभातीको कुरा छ, हामी जीवन विज्ञानमा हामी एउटा मात्रै लय गर्दैनौँ है हजुर। हामी 1 मिनटमा एक झड्काको पनि गर्छौँ, 1 मिनटमा त्यो चाहिँ अब हाम्रो अभ्यास अब त्यो हामी कसरी गर्छौँ, 1 मिनटमा हामी चाहिँ दुई झड्काको पनि गर्छौँ, अझै त्योमा छिटो छिटो पनि गर्छौँ। त्यो चाहिँ के भने आफ्नो अवस्था अनुसार, आफ्नो चाहिँ शरीरको अवस्था के छ, उच्च रक्तचाप छ भनेदेखि अलि अलि त्यो गर्नु, त्यस पछाडि छिटो छिटो गर्नु हुँदैन। अहिले हामीले गरिरहेको भनेको चाहिँ पतञ्जलिको मध्यम चाहिँ गतिकै हो यो, त्यो भनाइमा मात्रै त्यस्तो हामीले एक श्वास एक झड्का भन्छौँ, पतञ्जलिमा चाहिँ मध्यम गति मध्यम भनेर त्यो जुन भनिन्छ त्यही मात्रै हो। यो चाहिँ सामान्य जसले पनि गर्न सक्ने चाहिँ विधि हो, तर यसलाई अझै चाहिँ छिटो गतिमा पनि गर्न सकिन्छ, हामी पनि गराउँछौँ यहाँ गर्नु त। त्यसो हुँदाखेरि मैले अब जानेको कुरा मैले यति नै बताएँ। अनि त्यसपछि अब हाम्रो को यो पृष्ठपोषणमा हाम्रो चाहिँ एकजना अध्यात्मका अत्यन्तै भनौँ न अब संवाहकै भनौँ अथवा पुराण वाचक जस्तो चाहिँ मित्रहरू पनि हामीले चाहिँ पाएको रहेछौँ। मलाई अब आज यो थाहा भयो उहाँको अनुभूतिबाट धेरै धेरै गौरव लागेको छ र हामी यही खुसी व्यक्त गर्दै म आफ्नो वाणीलाई यहाँ अन्त गरेँ। हरि ओम। खै बोल्नु न, खै त सुलोचनाज्यू, खै हजुर, अब समापन गरौँ न।
हस्, समापन अघि भइसक्यो सबैको।
होइन, सर्वमङ्गल बाँकी छ नि त।
समापन सर्वे भवन्तु भइसक्यो अघि।
कहिले?
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै शान्त रहन्, सबै समृद्ध रहन्, सबैले हामीले जस्तै ऊर्जादान गर्ने अवसर प्राप्त गर्न सकुन्। हामी भित्रको एउटा ध्यानको माध्यमबाट आफूभित्रको त्यो ज्योतिमा पुग्ने ढोका खोल्न सकोस्, यही शुभभाव व्यक्त गर्दै बिदा हुन चाहन्छु। हरि ओम। अघि सकिएको भएकाले हजुरलाई धेरै ध्यान लागेछ। ल हस्, ल मैले बन्द गरेँ है त।
ल हुन्छ।
हरि ओम।
हरि ओम।